आरुघाटा, तार्कु, गोरे, बगुवा, मकैसिङ, खोप्लाङ, बोर्लाङ, आरसाङ, बारपा, 13 किलो, 14 किलो, 15 किलो, छिपिटार सबैतिरबाट आउनुभएका गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। मेरो जन्म ताप्लेजुङ, हुर्केको झापा, बढेको काठमाडौँ। गोर्खाको यत्रो नाम कसरी थाहा भयो सोध्छन् मलाई। माओवादी जनयुद्धको बेला म यी धेरै यहाँ घुमेको होइन। गोर्खाका धेरै साथीहरू छन्। अझ गोर्खासँग प्रत्येक नेपालीको, नेपालीको मात्रै होइन, नेपाल बाहिरका नेपालीको पनि एउटा आत्मिक नाता छ। त्यसैले म हरेक ठाउँमा भन्ने गर्छु कि लोकतन्त्रको प्रसङ्ग आउँदा म काङ्ग्रेस हुँ भन्छु, बहुदलको कुरा आउँदा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग चल्दा माओवादी ठान्छु, आत्मसम्मानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म मधेसी हुँ भन्छु, म पूर्वेली हुँ, म झापाली हुँ, म गोर्खाली हुँ, तर त्योभन्दा पहिला म नेपाली हुँ। आज जीवनमा मलाई सबभन्दा अप्ठ्यारो लाग्ने काम सम्माननीय मुख्यमन्त्रीज्यूको साथमा खादा ओढाइदिनु परेको थियो। म पनि नेता भएको भए झगडै पर्थ्यो, मेरो भागमा खोइ पार्टी भए पार्टी नै फुट्थ्यो, गुट भए गुट विभाजन हुन्थ्यो। तर हामी अलग पेसामा अलग क्षेत्रमा थियौँ। त्यो कारण मैले माला लाउन नपाउँदा पनि म खुसी थिएँ, मुख्यमन्त्रीज्यू टीका लाउन नपाउँदा पनि खुसी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आजको यो ठुलो खड्गो काटेको महसुस भएको छ। कतै गल्ती भयो भने मलाई क्षमा दिनुहोला। यो कमेडी गर्ने मान्छेलाई चाहिँ एकदमै पेसा पनि ठट्यौलो, स्वभाव पनि ठट्टा गर्नुपर्ने, एकदम चुलबुले चकचके। यसलाई यातना दिनु छ भने कि त यसरी स्टेजमा उभिइरहनुपर्छ कि त सभापति बनाउनुपर्छ त्यसलाई 4 घन्टासम्म, त्यो पनि साहित्यिक कार्यक्रमको। अनि त्यसका जोक कहाँबाट फुट्दा रहेछन्। कमेडियनले धेरै धम्की दिए पनि त्यसरी यातना दिनु होला। म राजनीतिक व्यङ्ग्य गर्ने मान्छे हुँ, तर आज अलिक फरक मञ्च छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, व्यङ्ग्य गरौँ गरौँ भने हर हर लागिरहेछ। फेरि मेरो जिन्दगीको एउटा सम्पादकीय छ, जसको जाँड खानु त्यसैको जुङ्गा मुड्न मिल्दैन। बोलाउने पोलिटिकल पार्टी र सामाजिक अभियन्ताहरू उनीहरूलाई नै व्यङ्ग्य गर्दा मेरो नैतिकताले पनि त्यति राम्रो दिँदैन। भन्न त मलाई मन थियो नि, एउटा नेतालाई सर्पले टोक्यो, एउटा नेतालाई सर्पले डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। तर यति राम्रा राम्रा नेता छन्, यिनीहरूलाई भने होइन नि त। स्थानीय निकायका साँच्चै यो व्यङ्ग्य होइन, स्थानीय निकायले देशभरिमा जहाँ जाँदा पनि यति लोकप्रियता आर्जन गरेको छ। स्थानीय निकायका जनप्रतिनिधिहरू, कर्मचारीहरू, यहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। नेता भनेर तपाईँलाई जुन गाली गर्छ नि भिडले, त्यो नेतामा तपाईँ पर्नुहुन्न। अधिकांश स्थानीय निकायका जनप्रतिनिधिहरू तपाईँलाई सम्मान गर्न चाहन्छु यहीँबाट। अब यति ताली पड्काएपछि त व्यङ्ग्य गर्न मिल्यो नि त। यसलाई भन्छ मिलाई मिलाई ठोक्ने झापाली कायदा। यो हाम्रो मेयर साहब कता हुनुहुन्छ हजुर? आज मेरो एउटा डायलग थियो, राम्रो पन्चलाइन। मेयर साहबको कृष्ण कुमार राणा मगर, अभिवादन। म हात मिलाइले मान्छे पार्टी चिन्छु क्या। अघि भित्र पहिलो भेट भएको थियो, हात मिलाइबाटै थाहा पाएँ मान्छे माओवादीको हो, कर्याप्पै नि। अर्को एकजना हो, मनोजजी के छ भन्नु, हात लुलो पारेर ल्याउनु होइन, कङ्ग्रेसबाट भने हो। चिनिन्छ के। हाम्रो उपमेयरज्यू एकदम खुसी लाग्यो, उहाँसँग परिचय भयो, मान्छे राम्रो हुनुहुन्छ भन्दा विचार राम्रो छ। सरी है, म त फेस हेर्नेवाला कलाकार परिनँ, विचार राम्रो मन पर्यो अनि उहाँसँग परिचय भयो, एकदम खुसी लाग्यो। यहाँहरूलाई नि सम्मान छ। यहाँको नाम के हजुर भनेको, मेरो नाम त लामो छ हजुर, नेपालको सबभन्दा लामो नामै मेरो होला भन्नुभयो। अनि के हो तपाईँको नाम भनेको, मेरो नाम असली माया थोकर तामाङ सपना पुन मगर। सबभन्दा छोटो नाम हो तपाईँको। सबभन्दा लामो नाम त इराकमा छ, शेख दुलियङका मामुली कासरी फाडोका बागिन्दा सुल्तान हाजी अहमद शाह इब्जी अलमार सुल्तान अबुकर अल हबीबी अल कतरी अल कुबेती अल हुला। यहाँ हाम्रो दुईजना नेपाली इस्लाम धर्मावलम्बी दाजुभाइहरू हुनुहुन्थ्यो, जानुभयो कि हुनुहुन्छ? म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सलाम वालेकुम भन्न चाहन्छु। र म धेरै ठाउँमा कमेडी मार्फत व्यङ्ग्य मात्रै उडाउने होइन मुख्यमन्त्रीज्यू, कि राम्रा चिजलाई प्रमोट पनि गर्ने गर्छु। र मैले यहाँ गोर्खा, लमजुङ, तनहुँ, कास्की, बागलुङका जुन इस्लाम धर्मावलम्बी साथीहरूसँग फोटो खिचेर फेसबुकमा पोस्ट्याएको थिएँ कि संसारमा सबभन्दा मिलनसार र शान्तिप्रिय इस्लाम धर्मावलम्बीहरू नेपालको पहाडी जिल्लामा पाइन्छन्। उहाँहरू हुनुहुन्न, उहाँहरू तपाईँहरूमा खबर जाओस् कि उहाँहरूलाई मनोज गजुरेलले भनेको छ, सलाम वालेकुम बिस्मिल्लाहिर रहमानिर रहिम तलाका जिजा वहुल एलका तरी एलकुबिती लकुचन एला बिचैमा फुत्त लकुचन नहा लकुचन वेला मनोज गजुरेल अघि दिउँसै बोलाएर छैन, रात पर्ने बेला के को हँसाउनु माछाले हबिबी लकुचन नखा लकुचन बोल्दा हाजिल बिस्मिल्लाहिर रहमानिर रहिम। ओके, अब पोलिटिकल कुरा धेरै नगरौँ आज। यी केटाकेटी आए, आऊ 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 आऊ, बाबुआमा पनि छन् कि बच्चा मात्रै हुन्? हाम्रा नानीहरू हुन्। ओके, बस बस बाबु। म मञ्चमा यता बोलौँ, मलाई अलि अप्ठ्यारो। यो कुर्सी नै त्यस्तै हजुर, कुर्सीमा बसेपछि ताली नै आउँदैन, थाहा छ मलाई। यो कुर्सीप्रति तपाईँहरू त ताली बजाउनुहुन्छ, थाहा छ मलाई। यो कुर्सीको कारणले बज्दैन। र म एकदम सम्मान गर्छु मानव सेवा आश्रमका धेरै अभियानमा सम्मानित मुख्यमन्त्रीज्यू, हामी सँगसँगै छौँ। मलाई लाग्छ उहाँलाई पनि राजनीति एउटा सेवाको ठाउँ हो, त्योभन्दा मजा, त्योभन्दा आनन्द पक्कै पनि मानव सेवा आश्रम र यस्ता सामाजिक काममै लागिरहेको होला। उहाँ यति लामो समयसम्म बसिदिनु भयो, उहाँलाई पनि एउटा धन्यवादको सम्मान टक्र्याउँ प्लिज। मन्त्री यस्ता कार्यक्रममा यति लामो समय बस्नु ऐतिहासिक चिज हो। मन्त्री त्यसको मिनिङ नै खतरा छ, जसको मन तिनतिर हुन्छ, घर पनि हेर्नु पर्यो, पार्टी पनि हेर्नु पर्यो, कार्यकर्ता पनि हेर्नु पर्यो। सुशीलाजी हाम्रो मानव सेवा आश्रमको उपाध्यक्ष कि के हो, कोषाध्यक्ष, महासचिव? महिला त प्राय कोषाध्यक्ष हुन्छन् त। ए पार्टीमा मात्रै हो, पार्टीमा मात्रै हो। आज हामी गाडीमा आउँदै थियौँ चितवनबाट, सुशीलालाई सोधेँ, सुशीलाजी उहाँलाई रूपा पनि भनेर चिनिन्छ। अनि मैले सोधेँ तपाईँको त दुईटा नाम रहेछन्, तपाईँ रूपा हो कि सुशीला हो? दाइ त्यही त कन्फ्युज छ, कसैले रूपा भन्छन् कसैले सुशीला भन्छन्, यो दुईटा नाम हुनु जस्तो अभिशाप केही पनि होइन रहेछ। मैले भने बहिनी ठुला मान्छेको मात्रै हुन दुईटा नाम, पुष्पकमल दाहाल प्रचण्ड, खड्ग प्रसाद ओली KP Oli, Mayanath Gajurel Manoj Gajurel. First time disclose गर्दैछु, मेरो नाम मनोज होइन नि त, लिगल नाम त मायानाथ। कस्तो सुनिन्छ मायानाथ। बच्चामा त मजै लाग्थ्यो, सबैले माया गरे जस्तो लाग्थ्यो। 8 कक्षा पढेपछि केटाहरूले जिस्क्याउन थाले। केटाले ओए माया, 8 भनेको त जुङ्गा गरेर के पलाइसकेका हुन्छन् नि, केटाले माया भनिरहेछन्। त्यो त पचाइयो। 10 पुगेपछि लभ लेटर आउन थाले, प्रिय माया म तिमीलाई धेरै माया गर्छु, तिमीलाई माया गर्ने उही राजकुमार। केटाले पठाइरहेछ फेरि। अनि म जब एसएलसी आउने बेला मैले आफ्नो नाम न्वारन आफै गरेँ मनोज। तर 48 सालको वैशाख 11 गते खुला मञ्चमा प्रजातन्त्र आयो र एकजना नेताले भाषण गरे। ती नेता पहिलोपटक भूमिगत निस्किएका थिए। तिनको नाम सुनेपछि त मलाई त मनोजभन्दा मायानाथ नै राम्रो लाग्यो। ती नेता थिए झलनाथ। मायानाथको त मिनिङ छ नि, माया मोह सम्मोहन, झलको के छ?
झल झल झल्क्यो पानी पानी। सो नाम होइन, काम ठुलो हो। रामजी, नाम रामजी रहेछ फेरि। के छ श्यामजी गोपालजी भने जस्तो हो कि भनेको नामै रामजी अधिक बोलाउने हो रामजीजी भन्ने कि रामजी सर, म अङ्ग्रेजी बोल्दिनँ, यो मिट एन्ड ग्रिट पनि होइन, यो भेटघाट तथा नमस्कार अभिनन्दन कार्यक्रम हो। अब सर भनौँ भने अङ्ग्रेजी आउँछ, I am not good in English, you know very well. त्यसले गर्दा म सरको ठाउँमा रामजी महोदय, सरलाई महोदय भन्दो रहेछ कि, त्यसको रामजी महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कस्तो गाह्रो, मसँग माल यति धेरै छ तर पोलिटिकल माल छ। अब यो माल बेच्ने ठाउँ होइन, ग्राहक भड्किन्छ। किनभने म कलाको व्यापारी, ग्राहक अनुसार माल बेचिन भने मेरो दोकान बन्द हुन्छ। सोसियल मिडिया हेऱ्यो, नेताले गाली खाइरहेछन्, पार्टी त सिद्धे जस्तो लाग्थ्यो, यहाँ आएको सबै पार्टीका मान्छे बोलिरहेछन् यहाँ। भनेको यो सोसियल मिडिया र रियल मिडियामा अलिक फरक हुन्छ कि क्या हो। कङ्ग्रेसका दाईहरू पनि हुनुहुन्छ, कम्युनिस्टका कमरेडहरू पनि हुनुहुन्छ, सम्बोधन फरक हुन्छ नि त। कङ्ग्रेसको चाहिँ दाई शेरबहादुर दाई, सुशील दाई होइन, सुरेन दाई, दाई त ठिक छ, सुशील दाई 16 वर्षको केटो सुशील दाईलाई सुशील दाई भनिरहेको थियो। ल त्यो त मान्यो रे। अलि अगाडि मैले फर्स्ट टाइम यो कति 50 सालतिर होला, मेरो पिसिओ थियो काठमाडौँमा, एसटिडी आइएसटिडी फ्याक्स भन्ने थियो नि, अनि मेरोबाट फोन गर्थे मान्छेहरू। अनि एउटा डोटीतिरको एउटा केटो आएर मेरोबाट शेरबहादुर देउवालाई फोन गर्ने, फोन पिएले उठाउने, देउवालाई फोनै नदिने। अनि रिसले यस्तो गाली गरे तिनले होइन, अनि बल्ल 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 देउवाले फर्स्ट टाइम फोन उठाएपछि त्यो रिस पुग्यो क्या, ओ शेरबहादुर दाई हो, तमीबाट झिकैपट्टि भइआयो तिमी, तँलाई हामीले जिताएर पठाउँ दाइ, ठुलो कुरो नगर दाइ, तम्रा पिते झिकै तिम्रा पिए झिकै खत्तम भइरहेको छन्, यस्तो भए पनि अर्को डन्डे टिकट पाउँदैन दाइ। अनि देउवाले के भने उताबाट को नि, यताबाट त्यो बुढा है 70 वर्षका बुढा, तमी मलाई धेर नसिकाउ दाइ, तमीभन्दा 10 वर्ष जेठो हौ दाइ, 10 वर्ष जेठो हो रे दाइ। कम्युनिस्टको पनि मजा लाग्छ कि मलाई, कमरेड, कमरेडको मजा छैन, कमरेड सहयात्री, लडाकु, योद्धा, that's fine. तर कमरेड पनि अहिले फरी फरी कहाँ कमरेड पनि 4-5 पल्ट, एउटा कमरेड, एउटा त रियल कमरेड भइगयो, अर्को कमरेड, रेड भनेको रातो, रातो भनेको क्रान्तिकारिता, त्यो कम भयो त्यो पनि कमरेड। अर्को कमरेड, भाउ नै छैन, 4जना छन् पार्टी खोलेर बसेको छ। अर्को कम रेट, आफ्नै साथीले आफ्नै साथीलाई सित्याउने। त्यसले गर्दा म चाहिँ आज कमरेड भन्नाले अम्लेट मनपर्छ होला आजकल। हुन त म पहिला नेतै थिएँ सर, धेरैलाई थाहा छ, तर अहिले मान्छे भइसकेँ, यसरी कलाकार भइसकेँ। यो कमरेडहरूको कुरा गर्दाखेरि कमरेड भन्ने एउटा सम्मानित शब्द हो नि होइन, जसलाई पनि कमरेड भन्न त मिलेन नि त। उहाँ हाम्रो अध्यक्ष कमरेड, that's fine, उहाँ हाम्रो पार्टी कमिटीको सचिव, that's fine. हुँदा उहाँ मेरो साली कमरेड, उहाँ मेरो गर्लफ्रेन्ड कमरेड, उहाँ मेरो छोरो कमरेड। त्यो बच्चाले के बुझ्नु त्यो कमरेडको? अनि एकजनाले ओहो छोरो कमरेडको त दाँत त खुस्के छ नि हौ कमरेड भनेको, त्यो बच्चाले कमरेड शब्दकै बेइज्जत गरे, यी खुस्के यदि तेरो बाउको टाउको हो त। शब्द कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने जानिएन भने सम्मानित शब्दको अपमान हुन्छ। मनोज गजुरेल ताली बजाउँदैन, चित्त बुझेन भने गाली गर्नु, बुझ्यो भने ताली फड्काए हुन्छ। यहाँहरूलाई थाहा छ मनोज गजुरेल ताली मागेर खाने कलाकार होइन, यसलाई भन्छन् मिलाएर ताली माग्ने झापाली स्टाइल। अब तपाईँ गोर्खाली, म झापाली, तर धेरै साथीहरू ओ तपाईँ झापाली भन्छन्। अनि म उनीहरूलाई थुमथुमा छु, टेन्सन नलिनु, म झापाली भयो भने मेरो बेहोरा झापाली जस्तो छैन। झापाली अब कसरी चिन्ने है, बडो सजिलो छ। झापाको मान्छे चिन्न चाहिँ हरेक वर्डको स्टार्टिङमा, झापाबाट कोही हुनुहुन्छ कर्मचारी साथीहरू? सर कहाँ हजुर?
झापा आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे कहाँ त? ए झापा गाउँपालिका। त्यहाँ छेउ के बजार छ छेउमा? के बार लाग्छ? शनिबारे। शनिबारेको मान्छे केही न केहीको छेउमा चाहिँ पर्छ पर्छ। झापाको हाम्रो आफ्नै छ नि होइन लवज, होइन के छ हौ, त्यो हौ आयो भने झापाली ल जहाँ पनि होइन हौ। तर यही हौ तपाईँ दाङमा जानु त के छ हौ भन्दा के को हौ हौ गरिरहेको भुकिरहेको छ। तपाईँ कर्मचारी सरुवा भएर कता पुग्दा त्यहाँको भाषा लोकल भाषा जान्नुपर्छ क्या होइन। गोर्खाको सर कति भयो? 15 महिना। यहाँको लवज सिक्नुभयो भाषा? आहा आहा होइन होइन थाहा थाहा होइन। अनि बिह्नु पनि आहा। गोर्खामा नामै चेन्ज हुन्छ फेरि। हाम्रो विष्णु हुन्छ नि, त्यो विष्णु यहाँ विष्णु हो बिह्नु। अब कृष्ण भन्ने नाम छ नि सर, त्यो ठाउँ अनुसार फरक हुन्छ। झापामा चाहिँ कृष्ण हो कृष्ण, एक कोही कृष्ण छ अ कृष्ण। अब त्यही हजुरको राजधानीमा पुग्यो भने कास्की ओ कृष्ण ओ कृष्ण। अब गोर्खामा कृष्ण कृष्ण आहा आउन लाहा। अब त्यही कृष्ण वीरगञ्ज पुग्यो भने अरे हो कृष्ण वा। सो यति विविधताको मुलुक जोड्ने अभियानमा पनि छौँ हामी। राजनीतिको काम त जोड्ने हो, प्रयास सबैले गर्नुभयो, तर कहाँनिर टुट्यो राजनीति सर? जनता किन निराश भए? त्यसैले हामी राजनीति र कलाकारिता सँगसँगै जोड्नुपर्छ नेपाल भनेर पनि लागेका छौँ। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा गोर्खालीको कास्की कठै भन, कर्णालीमा बाढी आउँदा नारायणीमा पहिरो, जातिभन्दा नेपालीको नाता हुन्छ गहिरो। यो एउटा विशेष अभियानमा छौँ। रामजी सर, आजको माल क्यास हो कि वचन मात्रै दिएको? क्यास हो है। सिद्धान्तको सवाल छ मुख्यमन्त्रीज्यू। यो सारा लडाइँ कमरेड सिद्धान्तको हो। अब सिद्धान्त तपाईँको बलियो हो भने राष्ट्र पनि शक्तिशाली हुन्छ, पार्टी पनि राम्रोसँग चल्छ। त्यसले गर्दा त्यो सिद्धान्त चाहिँ दरो यो बोली मात्रै सोध्नु होला है। धेरै ठाउँमा म फसेको छु, धेरै ठाउँमा म फसेको छु। मुसाले रक्सी खाए जस्तो नहोस्। एउटाले खुला मञ्च नै दान दिएछ अस्ति, काठमाडौँको खुला मञ्च दान दिएछ सरकारी जग्गा। मैले सानो गिनी पिग पालेको थिएँ, मुसा हुन्छ नि सर, घर पालुवा मुसा, मुसा पालेको थिएँ। अनि एक दिन बच्चाले एकदम प्रेमले पालेको, म त त्यति त्यो मुसा मन नपराउने। एक दिन त्यो मुसा निस्केर भागेछ, हरायो, कता गयो, मर्यो। घरमा रुवावासी चलो बच्चाहरूको, खोजिदिनु पर्यो मैले, कहीँ खोज्छु भेट्दिनँ। एउटा युट्युबर रहेछ, युट्युबर हो सर तपाईँ होइन? शीर्षक हाले पनि शीर्षक चाहिँ गलत नहाल्नु, शीर्षकले बिगार्छन् के, कहाँको बिचको क्लिप काटेर सिधाइदिन्छन्। अहिले यहाँ ताली खाएको मात्रै भोलि बिहान उठ्दाखेरि अपराधी हुन्छ भइसकेको हुन्छ। पोखरामा एउटा होटलको उद्घाटनमा गएको थियौँ, गायिका मिलन नेवार भन्ने बहिनी हुनुहुन्छ, उहाँ र म बेलुका होटलमा कार्यक्रमहरू, कार्यक्रम हिट भयो एकदम, जोस अडियन्सलाई हामीले ततायौँ। बिहान एउटाले भिडियो हालेर के लेख्दैछ हेडलाइन, मनोज गजुरेल र मिलन नेवारले हिजो होटल पोखरा तताए अरे। भोलिपल्ट घरमा ठाकठुकठुक भएर उनको झनै सिद्धो, मेरो त सिद्धिहाल्यो। यो सोसियल मिडियाले घर बिगार्छ, समाज बिगार्छ, राष्ट्र बिगार्छ सर। मरे भाइरल बनाउनु छैन सर, प्लिज। आफ्ना नानीहरूलाई भाइरलबाट जोगाउनुहोस् है। नानी होइन टिकटकवाला चेलीबेटीहरू भाइरल हुने रोगबाट जोगिनुहोस्। भाइरल भनेको नि भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ।
हामीले आफूलाई र आफ्ना नानीहरूलाई, आफ्नो परिवारलाई स्ट्रगल गर्न सिकाउनु पर्यो। मुसो हरायो, कहीँ भेटिएन, एउटा युट्युबरले भेटेछ, त्यो निस्केदेखि मरुन्जेलसँग भिडियो खिचेछ, बचाइदिनु नि। युट्युबहरू किन बचाउँछ? माला आउँछ माथिबाट, सवाल सिद्धान्तको छ। भिडियोमा के छ, मुसो निस्किन्छ ढोकाबाट, घुम्दै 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 जान्छ, एउटा घरमा छिमेकमा जाँड पार्छन्, जाँडको घ्याम्पामा जाँड पार्ने हुन्छ छिमेकमा, अनि झुकेर त्यो जाँडको घ्याम्पामा पर्छ। अनि त्यो सुरु सुरुमा त्यो जाँड, त्यो काँचो कलिलो जाँड भन्ने हुन्छ अरे नि त, म त खान्न रात नपरी होइन, ए सरी, अब यो के भने यस्तो ठाउँमा छ्या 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 छ्या, ओ एकछिन खायो, गुलियो भयो गरो मुसोले। 5 मिनटपछि भुँडी सुन्निँदै गयो, मात्दै गयो, अब त बढी भयो नि त, झ्याप भइसक्यो मुसो, आत्यो। आत्तिसकेपछि करायो, बचाऊ बचाऊ। छेउमा बिरालो रहेछ, कहाँबाट मुसो कराइरहेछ, यसो हेरेको मुसो मर्न लाग्छ। के चाहियो? अब मर अनि म तँलाई खान्छु। बिरालोले रिक्वेस्ट गर्छ, प्लिज मुसो दाई, मलाई यो जाँडको घ्याम्पामा मर्नु छैन, यो म फेरि मरेको लास खाएर तिमीलाई के फाइदा, जिउँदै खाऊ न निकालेर बोल, फ्रेस खाऊ, प्लिज दाइ मलाई जाँडको घ्याम्पामा मर्नुभन्दा तपाईँको मुख पेटमा मर्न मन छ, प्लिज। यसो सोचो बिरालोले, कुरो त ठिकै हो, ढाँट्या त होइन नि, दरो धर्म दाइ ढाँट्या होइन। बिरालोले निकाल्यो, मुसालाई यहाँ राख्यो, अनि मुसोले रिक्वेस्ट गर्यो, एक्सक्युज मी बिराला दाइ, अलिकति छोक्रा लागेछ कि म टकटक्याउँछु अनि त्यहाँबाट खानु न ल भनेर यसो यसो गरेको जाँडको छोक्टा उछिटेर बिरालाको आँखा परेछ। बिरालो आँखा मिच्न थाल्यो, मुसो त्यही बेला सुइँ पर पर कुनाबाट बाई बाई गरिरहेछ। बिरालोले रिस उठ्यो, हे मुसा फटा झुट फरेबी, अघि तैँले के भनेको थिइस् मलाई निकालेर खानु भने होइन भनेको। मुसो के भन्छ, ए छोडिदे बिराला दाइ, जाँड खाएका तालमा के के भन्छन् भन्छ नि। यस्ता प्रतिबद्धताहरू, वचनबद्धताहरू, आश्वासनहरू मुसाले जाँड खाएका जस्ता भएका छन् धेरै ठाउँमा, यहाँ त्यहाँ भन्दिनँ म। कम्तीमा मानव सेवा आश्रमको अभियान चाहिँ नहोस्, मनोज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि विद्वान दर्शकले आफै ताली पड्काउँछ।